त्यो पानी हातको पानी त यहाँ के ओखरबोट यो चेप्टे सबै ढाक्ने पानी छ क्या त्यहाँ।
अँ
पहिला मैले हेरेको थिएँ उहिले हिँड्दा। अनि फेरि तिनकोटे भवनमा गइदियो त्यहाँ। पछि पछि त्यहाँ योजना परेको परेको भयो। मैले यहाँबाट राति हिँडेर लग्यो प्राविहरू। फेरि त्यो स्कुलको प्रावि अलग हुन्छ क्या उनीहरूको त, बसौँ भन्दा नमान्ने प्राविहरू।
अँ
उनीहरू कहाँ भोजपुर पुगेर आएको भन्छ, के भन्छ। अब उनीहरूको आफ्नो लाइन भन्छ क्या तपाईँको हजुर।
हजुर।
अनि फेरि अब पानी माग्थ्यो, अब त्यो अञ्जली गएर मैले पुल माग्थ्यो, त्यो पुल त्यताको समाजले घाँस खायो, त्यो पुलमा त्यो गहिरोमा मान्छे लिएर मऱ्यो, हो
अँ,
त्यो
कि होइन?
हो।
त्यहाँ चाहिँ
त्यो पुल परेर के भन्छ भने जम्मै खाजा खायो नि, खाजा खाएपछि उसले के भन्यो भने प्राविले 70जना मान्छेले त्यहाँ बाँडफाँड गर्यो, खाल्टो खन्ने फाँड्ने कसो थियो त्यहाँ, जङ्गल थियो नि, हो कि त्यो जङ्गल थियो।
अँ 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 अँ
अनि खाजा खान ल्याएको थियो त्यहाँ, एउटा सानो नानीको दोकान पनि छ कि त्यो त्यहाँ।
अँ
अनि तपाईँलाई थाहा भयो, आलुहरू दियो यसो चाहिँ एक दुई आलु मैले खायो। अनि म घरको कोकिल बाबु पनि गएछ। अब तपाईँको यो पुल 90% पऱ्यो भनेर कुरो राख्यो। त्यो धन्यवाद हजुर, यो विकटको ठाउँ हो, यसमा कति विदेशी लडेर मऱ्यो, आशा सानो यहाँ मान्छे हिँड्न पनि सक्दैन भनेर कुरा चाहिँ 90% पऱ्यो भन्यो। पछि अन्तिममा साँझ पर्दा मैले यहाँबाट फोन गरेँ पोखरा। त्यो वेलफेयरको मान्छेहरू मेरो पोखरामा जम्मै मेरो चिनाजाना पहिला मसँग बस्ने गुरुङहरू थियो क्या।
उम्,
म त 10 वर्ष सोलु जन्मचार बसेको हो म सुकुम्बासी हो, मेरो जन्मचार गाउँ खोला है हजुर मेरो
उम्,
हजुर हजुर अँ अँ
हो है। अनि मैले पोखरामा हाकिम सरलाई फोन गरेँ, ए रमेश, फेरि उसले फोन गर्यो, पुल कति पऱ्यो अरे? उहाँ ओखलढुङ्गाबाट फोन आयो। हल्लारेको पऱ्यो, हल्लारे भने थाहा छ मलाई,
उम्,
हो त।
थाहा छ नि हो कि हल्लारेको पऱ्यो हो।
उम्,
अञ्जली खोला क्यान्सल भयो भने कसरी क्यान्सल भयो भन्दाखेरि पानी सानो भएदेखि त्यहाँ किन फाँड लाग्छ, 60-70जना मान्छेको हाजिरा मलाई भनेको छ, त्यो दिन किन फाँड लाग्छ त्यहाँ, किन काम लाग्छ? त्यो दिन चाहिँ 90% पऱ्यो भने किन भनेको रमेश, तिमीले रमेश शीर्ष भन्नु मैले।
उम्,
तर त्यो फेरिको पुलमा नि म गएको, उद्घाटनमा गएको भए त्यसलाई म कुर्ला भन्ने व्रत भन्थेँ। म त 4 चौतिस कति वर्ष खाएर हिँडेको त म वेलफेयर पोखरा जतासुकै, तर म दशाले घेऱ्यो हजुर
अँ त्यो
त्यहाँ अहिले।
त्यो बेलाको त्यो मेक्चुङको चाहिँ पुल त खै त्यहाँतिर अरू अभिभावकहरूले कुरा गर्दाखेरि त्यही वकिल बाउ र साङ्जे बाउ साङ्जेको लोग्ने को को लागेर ल्याक्सो गर्नु लागेछ भन्ने कुरा चाहिँ उठायो, सुन्यो।
हजुर
अब उनीहरूलाई स्पोन्सर पाएन भनेर त्यो गरेको अरे भन्ने चाहिँ हल्ला सुनेको थिएँ।
हजुर हजुर, यो कुरा चाहिँ धन्यवाद छ हजुर, नयाँ सालको धन्यवाद, नानी छोरालाई पनि धन्यवाद छ है।
हजुर, ल ल ल ल ल ल ल
यो चाहिँ तपाईँको घिउ कुरो हो। म गर्छु त्यो बढी किन आयो भनेर भनेको भने अरे क्या हो कि।
हो रे, यही कुरा उठेर त त्यहाँ बिग्रियो चाल त।
सुन न, अनि गर्ने भए पहिला किन गरेँ त?
हो
म त्यसै काम खोजेर गएको होइन, म काम गर्ने कुली होइन, हो कि होइन?
हो हो
उम्।
आफ्नो घर त्यति गर्छु म। मैले कति खर्च गर्नुपर्छ, म जहाँ त्यसो जान्छ चाय पऱ्यो गोजी, हो कि होइन?
हो हो
त्यो पहिला किन गरेन? फेरि म त्यहाँको समाजलाई मैले के भन्यो भने
अचेल पनि थाहा छैन
थाहा थिएन त्यो यहाँ बाजे चाहिँ स्पोन्सर हुन्छ र उहाँ विकास निस्किन्छ भन्ने कुरो कसैलाई थाहा थिएन।
सुन सुन न, मैले त्यहाँ आँखा देखाइदिएको क्या, आँखा देखाएर उनीहरूले गर्छ भनेर गरेको, खोइ त गर्ने भए किन गर्ने फेरि पछि?
त्यहाँ कहाँबाट निस्क्यो निस्किनु त। हजुर हजुर।
त्यही अर्काले गर्दा चाहिँ फेरि किन बिगार्न चाहिँ पुग्यो त्यहाँ।
पछि त्यो
खोइ त किन गर्ने त?
त्यो चाहिँ
मैले त
अँ,
त्यो चाहिँ हो।
अब क्यान्सर भयो, यो चाहिँ घिउ कुरो हो। अब उनीहरू त्यहाँ जाने तपाईँको जो
त्यो गहिरो नराम्रै छ क्या हो।
ठुलो खोज छ क्या माम्ने छु।
जनन
बर्खामा त चिप्लो बाटो छ, हिँड्नै सक्दैन।
यति गहिरो इसै होस् पन खोल्सा आज्याप मुल्का
त्यहाँ फेरि हाते सिरानीको मान्छे नहिँडी नहुने बाटो हो फेरि त्यही बाटो।
हो त्यो सुन सुन, 85जना मऱ्यो भन्छ उसले।
त्यहाँ मान्छे लडिहाले पनि सुई थियो हाई होइ गऱ्यो, कसैले नसुन्ने खग के मामु गहिरो उसै।